पुगिरहेका कोही भजन कीर्तन गर्दै, कोही बोझ भत्तेरका लागि तरकारी काट्दै, कोही चिउरा भुजा वितरण गर्दै, कोही खानाको लागि लाइन बस्दै त कोही खाना खाँदै, अनि कोहीले आर्थिक सङ्कलन समेत गर्दै। बुधबारको पुलचोकको दृश्य हो यो। सधैँ खचाखच सवारी साधनको भिडभाड हुने अनि बेफुर्सदिला मान्छेहरूको एकोहोरो चाप हुने पुलचोकमा बुधबार कुनै विवाह वा अन्य शुभ कार्य भएको जस्तै भान हुने गरी भोज भतेर भएको थियो। आफ्नै घरका परिवारका लागि खाना पकाए जस्तै गरी बडो मेहनतका साथ भान्सेहरूले काम गरिरहेका थिए। यो दृश्य हेर्दा पुलचोकमा कुनै शुभ कार्यको खुसियालीको माहौल भए जस्तै लाग्थ्यो, तर सन्दर्भ थियो हिन्दू राष्ट्र बचाउ अभियान नेपालद्वारा आयोजना गरिएको बन्दको। नेपालको संविधानको प्रारम्भिक मस्यौदाबाट धर्म निरपेक्षता शब्द हटाएर नेपाललाई पुनः हिन्दू राष्ट्र बनाउनु पर्ने माग गर्दै बन्दमा उत्रिएका धर्मगुरु तथा धार्मिक अगुवाहरूले आह्वान गरेको बन्द भोज भतेर तथा खुसियाली र रमझममा सकियो। अन्य बन्दमा बडो तनाव झेल्नुपर्ने प्रशासनलाई समेत यो बन्दमा निकै फुर्सदिलो बनायो। भोक लागेकालाई भोजन, थकाइ लागेकालाई शीतल छहारी, तिर्ख लागेकालाई पानी, अल्छी लागेकालाई भजन कीर्तन र रमझम। बन्दमा सबै खाले सुविधा थियो। बन्दमा अचम्म र अनौठो दृश्य दिनभरि घाममा बसेका यात्रुहरूले समेत बन्दकर्तालाई सघाए। केही यात्रुहरूले स्वइच्छाले बन्दकर्तालाई पैसा सङ्कलन गरेर भोजनको व्यवस्थापनमा सघाए। यात्रुहरूले दुखेसो र गुनासो गर्लान् भन्दा उल्टै निकै राम्रो र जायज माग भएको भन्दै सहमति र समर्थन जनाए।
नाम मेरो सैम अन्सारी हो। घर चाहिँ बिरुवागुटी गाविस वार्ड नम्बर 3 पर्सा। म नेपालगञ्ज गएको थिएँ आफ्नो छोरीको सिटिबिटी स्टाफ नर्समा नाम निकाल्नको लागि परीक्षा दिलाउन। यो म आउँदाखेरि बिचमा चाहिँ त्यो पुल भत्केर हिजो म पेपरमा पढेको कि पुल चाहिँ त्यो भत्केको अवस्थामा छ, तर अहिलेसम्म सरकारले चाहिँ केही व्यवस्था नगरिकन हामीले साह्रै दुःख। त्यसपछि यता नारायणघाटमा आउँदाखेरि के भयो भनेदेखि यो हाम्रो हिन्दू राष्ट्र घोषणा होस् भनेर मागको लागि साथीहरूले चाहिँ बन्द गर्नुभएको छ। मलाई यसमा खुसी के लाग्यो भनेदेखि बन्द त सरकारको विरोध हो, तर त्यसमा खाना र पानीको व्यवस्था सुधै व्यवस्था भएकोले मलाई बहुत यो प्रसन्न छ। र म मुस्लिम समुदायको मान्छे एक हो, मलाई यो मुस्लिम राष्ट्र भएर पनि केही घाटा होइन र मुस्लिम हिन्दू राष्ट्र भए पनि मलाई केही आपत्ति छैन, किनभने 240 वर्षदेखि राजा पृथ्वीनारायण शाहभन्दा अगाडिदेखि हिन्दू राष्ट्र यो घोषणा भएको देश हो। अनि मलाई यो बन्ददेखि एकदम खुसी छु।
यो छ कि यहाँ खानाको व्यवस्था छ, जनतालाई अलि खानाको सुविधा छ।
बन्द आयोजककर्ताहरूले यात्रुहरूको सहजताका लागि पुलचोकमा र 24 कोटीमा भोजनको व्यवस्था गरेर सबै खाले सेवा प्रदान गरेका थिए। बिहान चिउरा भुजा, पानी, दिउँसो खानाको व्यवस्था बन्दकर्ताले गरेका थिए। खाना नखानेको लागि फलफुलको समेत व्यवस्था थियो। 1008 स्वामी ज्ञानानन्द सरस्वतीजी महाराजको योजना अन्तर्गत बजारका व्यवसायीको सहयोगमा यात्रुहरूको सहजताका लागि भोजनको व्यवस्था गरिएको बन्द आयोजक समितिका संयोजक डाक्टर गुरुप्रसाद सुवेदीले बताए।
यो चाहिँ यो यात्रीहरूका निमित्त पनि सेवा हो र यसका निमित्त टाढा टाढाबाट भक्तजनहरू भन्नुपर्छ अर्को भाषामा यहाँ आउनुभएको छ, जसलाई केवल धर्मप्रति र आफ्नो संस्कृतिप्रति आस्था छ, त्यस्ता आस्था भएका श्रद्धालुहरूका निमित्त भोजनको व्यवस्था। यो भोजन उहाँहरूकै लागि यहाँ फेरि कसैको विशेष संयोजन पनि होइन, यहाँका व्यापारीहरूले, नारायणगढका सहयोगी दाताहरूले आफ्नै तर्फबाट सहयोग जुटाइदिनु भएको छ।
बन्दकर्ताले करिब 1000 भन्दा बढी यात्रुलाई खाना खुवाएका थिए। टायर बालेर यात्रुहरूलाई दुःख दिएर बन्द गर्नेहरूले अब केही सिक्ने कि? दर्शकवृन्द, आजको बन्द अलि फरक प्रकृतिको छ। तपाईँहरूले देखिसक्नु भएको छ, यो पुलचोकमा क्याटरिङको व्यवस्था गरेर यात्रुहरूलाई भोजनको व्यवस्था गरिएको छ। बिहानैदेखि बन्दकर्ताहरूले यात्रुहरूको लागि भोजन, खाना र खाजाको व्यवस्था मिलाएका छन्। सँगै यात्रुहरूले पनि बन्दकर्तालाई सघाएका छन्। टायर बाल्ने, राँको बाल्ने विभिन्न किसिमका प्रकृति गरेर बन्द गरेकाहरूले यो बन्दबाट अब केही सिक्नुपर्छ। यद्यपि बन्द राम्रो त होइन, तैपनि त्यो खालको प्रकृतिभन्दा आजको प्रकृति अलि राम्रो र अलि यो सभ्य संस्कार हो। त्यसैले यहाँबाट केही सिक्नुपर्छ। बिआरटी नेपालको लागि प्रकाश सिद्धेल, चितवन।